कुनै कुनै केसमा हामीले LAGYO लग्यो लग्यो लेख्दाखेरि यस्तो लाग्यो भयो भने अब के गर्न सकिन्छ भने एल मात्र पनि राख्न सकिन्छ। एल मात्र राखेर यस्तो आयो। अब सिङ्गल अब स्पेस दिँदाखेरि त ठिकै आयो, सँगै राख्दाखेरि यो मिलेन। एलए लेख्दाखेरि ला आयो, एलएए लेख्दा पनि ला आउनुपर्ने हो, तर एलए लेख्दाखेरि ला आयो भने यस्तो केसेसमा तपाईँले यहाँ स्ल्यास दिन सक्नुहुन्छ। अब यो स्ल्यास दिँदाखेरि फेरि के भयो, यो ल मिल्यो, यो अर्को मिलेन। यस्तो केसेसमा जिए लेखिदिनु होला, अनि ग आयो, फेरि गलाई खुट्टा काट्नको लागि स्ल्यास राखिदिनु होला, लग्यो, यसरी मिल्छ। त्यस्तै गरी यको माथि थोप्लो राख्नु पर्यो भने वाइए लेख्नु होला, त्यसपछि एस्ट्रिक दिनु होला। त्यस्तै गरी छाना लेख्नु पर्यो भने हामीले नेपालीमा CHANA छाना यसरी लेख्छौँ, तर छाना लेख्दाखेरि चना आयो भने तपाईँले डबल एच लेख्नु होला, अनि त्यसपछि डबल ए लेख्नु होला, NA, यसरी छाना लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब उम्रे लेख्नु पर्यो भने UMRYO, normally हामीले यसरी लेख्छौँ, तर यसरी मिलेन भने हामीले यस्तो गर्न सक्छौँ UMRA। अब उम्रायो आयो, अब यसमा के गर्न सकिन्छ भने यो स्ल्यास राख्न सकिन्छ, उम्रियो, यो स्ल्यास एउटा राखिसकेपछि उम्रियो यसरी मिल्यो, अथवा यसरी पनि मिल्छ, तर यसरी भन्दा हामीलाई एउटै ठाउँमा चाहिने भएकोले, सँगै चाहिने भएकोले उम्रियो। अब हामीले बिस्तारै लेख्नु पर्यो भने BASTARAI, अब यसरी लेख्छौँ तर यसरी मिलेन। अब यहाँ व ल्याउनु पर्यो भने डब्लु राखौँ 20। अब ता लेख्दाखेरि यसरी गरौँ, यहाँ स्पेस दिउँ ता, अब फेरि यसलाई यस्तो गरौँ बिस्तारै, यस्तो गर्दा पनि हुन्छ। कुनै कुनै केसमा यस्तो आएन भने, यहाँ आएन भने यो स्ल्यास यसरी राख्दाखेरि पनि हुन्छ। खर्पन लेख्नु पर्यो भने KHARPEN, हामीले नर्मली यस्तो लेख्छौँ, तर यसलाई यो एनलाई यस्तो बनाउँ, क्यापिटल एन बनाउँ, यस्तो गर्नुभयो भने मिल्छ।